मुखले किन बोल्नु पर्यो सबै बुझियो, मनभित्रका गोप्य कुरा सबै सुनियो। हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा चुल्ठी चल्यो मायाको कुरा बुझियो। हेर्दा हेर्दैमा चुल्ठी फुल्यो मायाको कुरा बुझियो। हेर्दा हेर्दैमा चुल्ठी फुल्यो मायाको कुरा बुझियो।
मुखले किन बोल्नु पर्यो सबै बुझियो, मनभित्रका गोप्य कुरा सबै सुनियो। हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुरा बुझियो। हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुरा बुझियो। हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुरा बुझियो।
हेर्दा हेर्दैमा चुल्ठी फुल्यो मायाको कुरा बुझियो।
हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुरा बुझियो।
हेर्दा हेर्दैमा चुल्ठी फुल्यो मायाको कुरा बुझियो।
हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुरा बुझियो।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशैमा चिलुड्यो भन न फागुन 14, ला शरणम भन न चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, सिरानी लाउन देऊ बहिनीको दाहिने हात। नाच नाच नाचिदेऊ कम्मरु फुटे मादल बजाउला डमरू चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, सिरानी लाउन देऊ बहिनीको दाहिने हात। वारी खोला पारिनी खोला दिलमा बसे बोलाउने कोला चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, सिरानी लाउन देऊ बहिनीको दाहिने हात। आकाशैमा ती तारा तिनै हुन् हाँसखेल गर्ने, दिन हाम्रा यिनै हुन् चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, सिरानी लाउन देऊ बहिनीको दाहिने हात। आकाशैमा चिलुड्यो भन न फागुन 14, ला शरणम भन न चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, सिरानी लाउन देऊ बहिनीको दाहिने हात। माने माने एकैमा माने ला शरणम हेर्न जाने कि नजाने चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, सिरानी लाउन देऊ बहिनीको दाहिने हात। ए होइ ए होइ, लु है लु है, यो गीतले बल्ल आज न्याय पायो। के त भन्दाखेरि आखिरमा हो नि त, यत्रो मान्छेलाई नचाहियो।
यो खेताला केटालाई दिनुपर्ने छ कि माइक्रोफोन चाहिँ। त्योभन्दा अगाडि चाहिँ जम्मैलाई भन्छु है म, फागुन 14 गते चाहिँ छ नि, जम्मै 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 सबैजना चाहिँ हल हलमा जानु है।
हे आए म त मायाको निम्तिमा, मायाको निम्तिमा, सोझो बाटो छोडेर घुम्तीमा। मैले हेर्नै परे, लुरी किन हेर्ने दाइ? म छोटी हेर्छु, मुन्नी हेर्छु। यो लुरी हेर्ने, भाउजू हेर्ने त पाणेले हो।
होइन, अब भाउजू, आमा, बुहारी, दिदीबहिनी, अभिभावकले हेर्ने हो। तँ जस्तो गति छाडाले चाहिँ अब गति छाडालाई हेर्ने हो। अब हामीले के गर्न लागेका छौँ भने बले सर त अर्को पनि गायक हो क्या उहाँ, म त गाउँको गोठालो। तपाईँहरूप्रति चाहिँ एकदमै सम्मान है, जस्तो भनौँ त्यस्तै म्युजिक ठ्याक्कै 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 ल है। अब किनभने यस्तो लाइभमा टक्कै भनेकै बेलामा चटक्कै म्युजिक मिलाउने त यो त ठुलै खालको गुटी भएको हुनुपर्छ। अनि माथि बस्ने ठुल्लाई चाहिँ राजेन्द्र बहादुर छेत्रीकै साथी हो त। राजेन्द्र बुवा हुनुहुन्न, आजबाट बलेले बुवा मानो, त्यो आदि अंश चाहिँ बलेको नाममा हानिदिइहाल्नु होला। उसको बाउ छैनन्, बाउ पछिको बाउ तपाईँ भएपछि अंश त दिनु पर्यो नि छोरोलाई। त्यही हार्मोनियम भयो भने दिनु, यसले घरमा लगेर बजाउँछ। ल अब आदरणीय कलाकार सुमधुर आवाजको ध्वनि अहिले सुनिहाल्नुभयो उहाँको आवाज। अब सागर लम्साल बले सरले गाएको आवाज सुनेर टेलिभिजन बन्द चाहिँ नगरिदिनु होला। एकचोटि उहाँको अर्को मिठो आवाजमा म त गाउँको गोठालो, मलाई चाहिँ फेरि पर्सनल्ली अत्यन्तै मनपर्ने गीत है यो।
हे म त गाउँको गोठालो, बजार जान पाइन, खान्थ्यौ होला कमला, बिस्कुट मिठाई ल्याइन, के खान्छौ कमला, के खान्छौ कमला, सुन्तला कि अमला, झन्झन राम्री भइछौ, कुन साबुनले मुख्दैछौ।
बलेले पाणेको आवाजमा गाउने, पाणेले बलेको आवाजमा गाउने। अब
अहिले त बोली नै फुट्दैन त मेरो।
त्यसो नभन्नु न बरु।
ए बले डाम्नो मर्लास है मर्लास त।
त्यसो नभन्नु न पारे बुवा, हजुरको त म ठुलो यति लामो फ्यान हो नि।
कति लामो देखा त बाबु, लुलु देखाउ देखाउ।
यति होइन के, यति लाजै शरणम लाग्ने जति फ्यान हो नि म।
यस्ता हुन्छन् कि अब बलेको आवाज निकाल्ने भनेर पाणेको आवाज निकाल्छन्। अहिले एकछिनमा जिग्रीको आवाज निकाल्दैनन्।
होइन, अब आवाजै आवाज निकाल्ने त हामीसँग यहाँ पछाडि छ नि त्यो एउटा डाम्नु।
भाम मान्ठ।
ए गीत गाइअलु कि नाचिअलु खै कसो गरम, गीत गाइहालु कि नाचिहालु खै कसो गरम। ए फागुनको 14 गते ए लाज छ शरण म त राइजोमा जुमा क्यामस क्या के छ हो राइजोमा, राइजोमा जुमा क्यामस क्या के छ हो राइजोमा, राइजोमा जुमा क्यामस क्या के छ हो राइजोमा। ए कि राम्रा सुका डेक मान्या कि त राम्रा कोल्टी कि राम्रा सुका डेक माने, कि त राम्रा कोल्टी। ए सुन्तला भई फिल्ममा आउला, ए छोडिराखे पोल्टी। म त राइजुमा झुमा क्या मस क्या के छ हो राइजुमा, राइजुमा झुमा क्या मस क्या के छ हो राइजुमा, राइजुमा झुमा क्या मस क्या के छ हो राइजुमा। ए हावा लाग्या ढल फलाउँदो डाँडा मैको घर छ। ए हावा लाग्या ढल फलाउँदो, ए हुनिस क्या साइली ठाइली माइली। ए हावा लाग्या ढल फलाउँदो हे डाँडा मैको घर छ। ए लासरम चलाउने नचलाउने ए दर्शक कै भर्छ। म त राइजुमा झुमा क्या मस क्या के छ हो राइजुमा, राइजुमा झुमा क्या मस क्या के छ हो राइजुमा, राइजुमा झुमा क्या मस क्या के छ हो राइजुमा। नमस्कार सबैजनालाई। जदो टासी देले ढोक दिया सबैजनाका सन्चै हुन्न। आन्टी काका अङ्कल काका भतिजा सबै, अब कुकुर बिराला घोडा खच्चर गाई गोरु सबै सन्चै हुन्न तपाईँहरूका। धन्यवाद। अब यो इन्द्रेणीको कार्यक्रममा हामी आयौँ, आज सक्किगोनी टिमलाई बोलाउनु भयो, धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
बिचरा मान्ठे आएछौ, मान्ठा जना कुरा हेर न यहाँ।
असाध्यै असाध्यै गर्दाखेरि त्यो त ठ्याक्क हुने कसो हुँदो छैन त त्यो। हामीले इन्द्रेणीमा आएका छौँ आज सल्लाह गरिकन सक्किगोनीका टिम हुने नै क्या मान्छे यही कुरा गर्दो कृष्ण दाई पनि
बिचरा उसाइ लपाक्दा हाँटा हाँटा हरियालो तम्रो काम।
हामी जम्मै आवाजविहीनहरूका आवाज माथि ओखर्नलाई ठुलो सहयोग गरिया तैपनि क्या हो कृष्ण दाईले धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि हाम्रो कृष्ण दाईको यस्तै गरी फलोस् फुलोस्।